नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल र एजिङ नेपालको संयुक्त प्रस्तुति कार्यक्रम बुढ्यौलीमा हजुरहरू सबैलाई स्वागत गर्दछु। म पवित्रा अधिकारी। ज्येष्ठ नागरिक र यसका विविध विषयका बारेमा छलफल तथा संवाद गरिने यस कार्यक्रममा आजको हाम्रो अतिथि हुनुहुन्छ एजिङ लाइफ केयर होमका सञ्चालक राजेन्द्र नेगीज्यू। उहाँलाई यस कार्यक्रममा स्वागत गर्दछु। नमस्कार सर, स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
अनि एजिङ इस्युमै व्यस्त हुनुहुन्छ अहिले?
हजुर, त्यही सम्बन्धी नै काम गरिरहेको छु।
अनि यो एजिङ लाइफ केयर होम कहिलेदेखि सञ्चालन गर्नुभयो र यसमा कतिजना ज्येष्ठ नागरिकहरूले सेवा लिइरहनु भएको छ अहिले?
हामीले 2076 मङ्सिरदेखि नै सुरु गरेको।
हजुर।
अहिले हामीसँग 25 जना चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ।
उहाँहरू चाहिँ दैनिक त्यहीँ बस्छ। यो चाहिँ रेसिडेन्सियल केयर होम भयो है?
हजुर, हामीले 24 आवर 7 सातै दिन सर्भिस दिइरहेछ।
कसरी हजुरलाई चाहिँ यसमा काम गर्ने चासो उत्पन्न भयो? कसरी एजिङलाई चाहिँ अब यो सर्भिस चाहिएको छ, ज्येष्ठ नागरिकहरूलाई यो दिनुपर्छ भन्ने कुराहरू चाहिँ कसरी हजुरको मनस्थितिमा आयो र यो केयर होम सञ्चालन गर्न लाग्नुभयो?
यसमा यसो छ, अब सुरुमा हामीले अब पहिला सुनिन्थ्यो नि, अब बाहिर जाने, बाहिर यसमा राम्रो हुन्छ काम गर्यो भने होइन भन्ने त्यो वेले हामीले ट्रेनिङहरू लियो। विभिन्न ट्रेनिङहरूतिर हामीले जाँदै गर्दा पछि why not नेपालमा नि किन सुरु नगर्ने त भनेर अब काम गर्दै अरू विभिन्न ट्रेनिङहरू लिँदै अब यही सम्बन्धी काम गर्दै गयो भने अलिकति आफूलाई पनि अनुभव भयो। अनि त्यो अनुभवले गर्दा अब आफूले आफ्नै भयो भने अझै राम्रो सेवा दिन सकिन्छ कि होइन भन्ने उद्देश्यले चाहिँ अब आफैले हामीले एक दुईजना साथीहरू मिलेर सुरुवाती गर्यौँ।
पहिला चाहिँ हजुर जब तालिम लिनुभयो ज्येष्ठ नागरिक स्याहारकर्ता तालिम, त्यो तालिमबाट चाहिँ अब नेपालमा पनि ज्येष्ठ नागरिकहरूलाई चाहिँ स्याहार केन्द्रहरूको खाँचो रहेछ भन्ने कुराबाट चाहिँ हजुरले यो सुरुवात गर्नुभयो है।
हजुर।
अनि हजुरले कस्तो कस्तो ज्येष्ठ नागरिकहरूलाई लिनुहुन्छ आफ्नो केयर होममा र कस्तो कस्तो सेवाहरू चाहिँ प्रदान गर्दै आउनुभएको छ?
हामीले ज्येष्ठ नागरिक जुनसुकै अवस्थाको होस्, हामीले त्यहाँ भर्ना गरेर उहाँहरूको सेवा गर्ने हो।
हजुर,
अब त्यसमा अब सबैभन्दा बर्डन इस्यु भनेको अल्जाइमर डिमेन्सियाकै छ, जुन चाहिँ अहिले एउटा भोलि पर्सि गएर ठुलै समस्याको विषय पनि बन्नेवाला छ। अहिले पनि हामीसँग अब कन्टिन्यू फोनहरू आइरहेको हुन्छ कि हाम्रो बुवा हराउनु भयो, त्यता ल्याइदिनु भएको छ कि भनेर होइन। एक दिनमा एक दुईचोटि त हामीसँग कल आउँछ। अहिले समस्या कस्तो भइदियो भने घर घरमा समस्या, अल्जाइमर डिमेन्सिया भनेको अब बुढ्यौली समस्या, बिर्सिने रोगको समस्याले गर्दाखेरि अब पहिलाको जस्तो जोइन्ट फ्यामिली त छैन अहिले। अनि त्यो भएको भएर अब भएको पनि आफ्नै काममा व्यस्त भएको भएर अनि हराउने भाग्ने, त्यसले गर्दाखेरि उहाँहरूलाई अब फ्यामिलीलाई पनि टर्चर भयो होइन, प्रब्लम आयो नि त। अनि त्यसको एउटा ओल्ड एज होम, नर्सिङ होममा राख्यो भने त एउटा सेक्युरिटी हुन्छ नि त आफ्नो आमा बुवाहरूलाई होइन भन्ने उहाँहरूले अहिले त अब नेपाली सोसाइटीले पनि बुझिसक्यो नि त। अनि हामीसँग बढी भनेको अल्जाइमर डिमेन्सियाको, अब सँगसँगै मानसिक समस्या भएको आमा बुवाहरू पनि हामीले लिन्छौँ। अनि हामीले हाई केयरको बेड रिडन, बेडमै हेर्नुपर्ने बुवा आमाहरूलाई पनि हामीले सेवा, नर्सिङ सेवादेखि लिएर हामीले साइकोलोजिकली, मेन्टली होइन, इमोसनली, हजुर, अनि उहाँहरूको लागि चाहिने सम्पूर्ण केयर चाहिँ हामीले प्रोभाइड गर्छौँ,
जुन 24 घन्टा उपलब्ध हुन्छ।
हजुर, हाम्रो 24 घन्टा सातै दिन हाम्रो सधैँ ओपनै हुन्छ।
अहिले यो कतिपय बाटोमा नै देखिन्छ ज्येष्ठ नागरिकहरू चाहिँ हराउनु भएको कुरा, यो चाहिँ डिमेन्सिया अल्जाइमरले गर्दै होला कि यसमा अरू केही कारण होला कि है? 75 माथिको, 80 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकहरू चाहिँ हराएको सूचनाहरू अहिले यो पोल पोलमा टाँसिरहेको देखिन्छ क्या। अब यो के रोग यो हो भन्ने थाहा नभएर हो अथवा त्यसको चाहिँ केयर नभएर हो कि के होला है?
अब जनरली कस्तो छ भने 80% 90% त हाम्रो ज्येष्ठ नागरिक हराउने भनेको डिमेन्सियाले नै हो। अब सँगसँगै अरू पनि समस्या हुन सक्छ होइन, जस्तो अब पहिला एडिक्ट भएर होइन, जाँड रक्सी खाने भएर होइन, अब उहाँहरूले एक ठाउँमा बस्न त सक्दैन नि त, अनि त्यही चाहिन्छ। अब त्यसरी पनि अब घरमा अलिकति ब्यारियर भयो, खाने वातावरण भएन भने त्यसरी पनि यदाकदा हराउने भाग्ने गर्नुहुन्छ। तर अलमोस्ट सबैभन्दा बढी चाहिँ बिर्सिने रोगकै हो। अब अरू समस्या भयो भने त अब उहाँहरूले लुक्दिने हैन, अनि तपाईको घर नगइदिने गर्नुहुन्छ। अब डिमेन्सिया, अल्जाइमर डिमेन्सियामा त उहाँहरूले थाहा हुँदैन हैन, बिर्सिनुहुन्छ, जता हिँड्यो अब उहाँहरूको लागि त्यतै वे फर्किने, फर्किएर म मेरो घर यहाँ हो, यो ठाउँमा जान्छु अथवा कसैलाई बाटो सोध्छु भन्ने उहाँहरूले नसक्ने भएको भएर चाहिँ यो इस्यु धेरै आएको।
भनेपछि उहाँहरू जुन बाटो जानुभयो त्यो बाटोबाट म फर्किनुपर्छ, मेरो घर जानुपर्छ भन्ने चेतना समेत उहाँहरूलाई हुँदैन। उहाँहरू चाहिँ एकहोरो हिँडे हिँडे गर्ने भएको भएर पनि यस्तो केसहरू आउन थालेको छ है। यो अहिले केयर होममा पनि त्यस्तो समस्याहरू छ, जुन तपाईँहरूले ज्येष्ठ नागरिक राख्नु भएको छ अल्जाइमर डिमेन्सियाको, उहाँहरू चाहिँ आफ्नै सुरमा हिँड्दिने, हराउने, अब त्यहाँ कति सुरक्षा हुँदा हुँदै पनि कतिपय अवस्थामा ज्येष्ठ नागरिकहरू हिँड्नुभयो भन्ने कुराहरू आइरहेको छ नि। यो हजुरहरूकोमा त्यस्तो केसहरू परेको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म हामीसँग त त्यस्तो केस परेको छैन। अब जर्नली कस्तो हुन्छ भने उहाँहरूले हिँड्नु खोज्छ कि, अनि एकै ठाउँमा बस्दाखेरि उहाँहरूलाई एकदम बर्डन फिल हुन्छ नि त हैन। उहाँहरूलाई त एकदमै छोटो मिठो जे एक्टिभिटिज गर्दा होस् अथवा केयरिङ गर्दा होस्, एउटै काम चाहिँ कन्टिन्यू गर्नु पर्यो भने उहाँहरू त इरिटेसन मान्छन्, त्यो डिजिजले ल्याएको कन्डिसन हो हैन। अनि त्यो भएको उहाँहरूले कहाँ जाने कता जाने भनेर छटपट्टि भइरहेको छ। अब कहीँ कतै अब सानो सानो वाल छ भने उक्लेर हाम फालेर भाग्न खोज्ने अथवा गेटहरू कतिपय अवस्थामा सुरुवाती अवस्थामा त उहाँहरूले खोलेर पनि भाग्ने हैन, अनि नत्र कहिलेकाहीँ मौकै छोपेर हैन पनि उहाँहरूले चाहिँ भाग्ने अथवा घर छोडेर जाने भनौँ न, त्यस्तो समस्याहरू आउँछ।
अनि यस्तो अल्जाइमर डिमेन्सिया भएको बिरामीहरूलाई त्यो केयर होममा कसरी चाहिँ इङ्गेज गराएर राख्नुहुन्छ त? उहाँहरूलाई त एक्टिभिटिज पनि त्यही अनुसारको चाहिन्छ होला नि त।
जनरली एउटा प्लानिङ वाइज जान्छौँ हामीले हैन। अब मेन भनेको उहाँहरूको हामीले हेर्नुपर्ने भनेको फिजिकली र साइकोलोजिकली केयर हो, अनि सँगसँगै खानपिन हैन, अनि नर्सिङ केयर पनि सँगसँगै चाहिन्छ, अनि टाइम टाइममा उहाँहरूलाई डक्टर फलोअप पनि चाहिन्छ, किनभने अब उहाँहरूको त मेमोरी लस हुँदै जान्छ, बिर्सिँदै जानुहुन्छ। एकचोटि अब डिमेन्सिया सुरु भयो भने त्यसको अहिलेसम्म अब रिकभरी हुने चान्सेसहरू त छैन हैन। अब त्यसको लागि त उहाँहरू त डिटोरेटै हुँदै जान्छ नि। अनि त्यसले गर्दा उहाँहरूलाई फिजिकली आउने समस्याहरू हैन, साइकोलोजिकली आउने समस्याहरू हैन, अनि त्योलाई मध्यनजर गरेर हामीले अब मर्निङ केयर गराइसकेपछि हामीले योगा मेडिटेसन गराउनेदेखि लिएर अनि उहाँहरूलाई हामीले जस्तो उहाँहरूको इन्ट्रेस्ट के छ त, उहाँहरूले के चाहनुहुन्छ त हैन, जस्तो पढ्नेलाई पढ्न लगाउने हैन, अब कसैले लेख्नुहुन्छ ड्रइङ गराउने कि हैन, अनि अब कतिपय अवस्थामा ड्रामा थेरापिस्टहरू थेरापीहरू गराएर पनि उहाँहरूलाई इङ्गेज गराउने हैन। अनि सँगसँगै अब कहिलेकाहीँ इन्टरटेनमेन्ट पनि चाहिन्छ उहाँहरूलाई, अनि गीतहरू बजाएर डान्स गरेर हुन्छ कि उहाँहरूलाई चाहिँ बर्डन फिल गराइदिनु भएन, उहाँहरूलाई चाहिँ इङ्गेजै गराइराख्यो भने चाहिँ उहाँहरूको मेमोरीलाई चाहिँ हामीले जति बिजी गराउन सक्यो त्यसरी नै उहाँहरूलाई हेरचाह गर्न सहज हुन्छ।
भनेपछि रिक्रिएसनल एक्टिभिटिजहरूबाट चाहिँ उहाँहरूलाई हामीले सही तरिकाले व्यवस्थापन गरेर राख्न सक्छौँ है। त्यसको लागि हजुरले आफ्नो स्टाफहरूलाई पनि तालिम दिनुपर्ने भयो। अनि हजुरले ड्रामा थेरापी भन्नुभयो, यो अल्जाइमर डिमेन्सियाको लागि उपयुक्त थेरापी हो अथवा के हो यो ड्रामा थेरापी पनि?
यसो हुन्छ, अब सबै हामीले जति पनि एक्टिभिटिज गराउँछौँ नि हैन, कोही इन्डिभिजुअललाई प्रफिट हुन्छ हैन, तर ग्रुपमै सबैलाई यो चाहिँ यसले 100% काम गर्छ भन्ने त छैन हैन। जस उहाँहरूलाई इङ्गेज गराउन सकियो हैन, सानसानो एक्टिभिटिज पनि गराउन सकियो जुन कुराले चाहिँ उहाँहरूले खुसी हुन्छ कि कतिपय कुराहरू एक्सप्रेस गर्न सक्छ नि त उहाँहरूले हैन, हाँस्नेदेखि लिएर हैन, अनि रमाइलो भयो आमा बुवाहरू भन्नुभयो भने हामी खुसी भयौँ, राम्रो छ, रमाइलो छ भनेर हामीसँगै कम्पनी दिएर उहाँहरूले गर्नुहुन्छ नि, त्यो नै ठुलो कुरा हो नि त। उहाँहरूले आफूले चाहेर यसो गरौँ उसो गरौँ त भन्न सक्नुहुन्न। अनि त्यसमा चाहिँ हामीले उहाँहरूलाई एक्टिभिटिज गराउँदा उहाँहरूले कस्तो रिस्पोन्स दियो त हैन, अनि त्यसले नै म्याटर गर्छ।
ए भनेपछि त्यो थेरापीहरू पनि अल्जाइमर डिमेन्सियासँग रिलेटेड बिरामीहरूलाई चाहिँ कुन थेरापी उपयुक्त भन्ने खाले थेरापी हुन्छ। हजुरले यो ड्रामा थेरापीको चाहिँ कुनै तालिम लिनुभएको थियो अथवा?
हजुर, मैले चाहिँ यो आर्ट प्र्याक्टिसेस फर इन्क्लुजन भन्ने बेङ्गलोरमा कोरोनाको बेला मैले त्यहाँबाट लिएको 1 इयरको कोर्स हो होइन।
हजुर हजुर। अँ। ए। हजुर।
अब यसले गर्दा अब खासै हामीले चाहिँ सबैलाई चाहिँ इन्क्लुजन गराउनु खोजेको हो कि सबैलाई सामूहिक एक्टिभिटी, जुन चाहिँ हाम्रो पूर्वेली कल्चर छ नि, आमा बुवा नाति नतिना छोरा छोरी सबै एकै ठाउँमा हुन्थ्यो नि त।
उम्, उम्, हजुर।
अनि त्यसले गर्दाखेरि कस्तो हुन्छ भने अपनत्व फिल आउँथ्यो नि त।
हो।
त्यो वेले हामीले यता गराउनु खोजेको हो।
उम्,
अब त्यसको 100% रिजल्ट यही निस्किन्छ भन्ने छैन।
उम्,
हाम्रो उद्देश्य चाहिँ कमसेकम ज्येष्ठ नागरिकलाई चाहिँ अलिक सहज होस् होइन।
उम्,
अब कहिले बालबालिकाहरू बोलाउँछौँ हामीले स्कुलबाट होइन, कहिले हामी लगिदिन्छौँ अनि कहिले मन्दिरै घुमाइदिन्छौँ।
उम्, उम्,
अनि त्यसले गर्दा ग्रुप एक्टिभिटिजले गर्दाखेरि उहाँहरूलाई जुन प्रकारको बर्डन हुन्छ नि, एक्लै बस्दा फ्रस्ट्रेसन हुने होइन, अब सेल्फ हार्म गरिदिन सक्ने अथवा लडिदिन सक्ने, अब विभिन्न हुन्छ नि त।
उम्, उम्,
जुन कुरा उहाँहरूले अब बिर्सेर केही गर्न सकिराख्नु भएको छ नि, उहाँहरूको फिजिकली बडीहरू त विकनेस हुँदै जान्छ नि त।
उम्, उम्।
अनि त्यसले आउने सम्भावनालाई र उहाँको साइकोलोजिकली पाटोलाई चाहिँ सहज होस्, उहाँहरूलाई त्यो स्टेजभन्दा अलिकति सहज होस् भनेर चाहिँ हामीले यो एक्टिभिटिज गराएको अलिकति राम्रै भएको छ भनौँ न।
ए, अनि आफ्नो स्टाफहरूलाई तालिमको कुरा हजुरले चाहिँ त्यहाँ आइसकेपछि दिनुहुन्छ कि पहिले कुनै तालिमहरू लिएको, यो क्राइटेरिया के हुन्छ स्टाफहरू राख्नको लागि केयर होममा?
अब यस्तो छ, यसमा ठ्याक्कै क्राइटेरिया गर्नलाई चाहिँ अहिलेको कन्डिसनमा हामीलाई अलिकति गाह्रो नै छ।
हजुर।
किनभने अब हामीले यति यति पढेको, यसरी ट्रेनिङ लिएको, यसरी आउनुपर्छ भन्ने बित्तिकै हामीसँग दक्ष जनशक्ति त छैन होइन।
हजुर।
अनि त्यो भएको भएर हामीले कतिपय अवस्थामा हामीले ट्रेनिङको पनि माग्छौँ, जस्तो मेडिकल पर्सनहरू उहाँहरूको एक्सपिरियन्स हेरेर होइन।
उम्। अनि त्यहाँ कस्तो कस्तो परिवारबाट चाहिँ ज्येष्ठ नागरिकहरू आउनुहुन्छ र त्यहाँको चार्जहरू चाहिँ होइन आम नेपालीहरूले चाहिँ पे गर्न सक्ने खालको छ कि छैन हजुरको केयर होममा?
यस्तो छ, अब फ्यामिली भनेको जुन फ्यामिलीमा चाहिँ अब समस्या छ त्यो फ्यामिली आइहाल्नुहुन्छ अभियसली होइन।
हजुर। उम्,
अनि अब नेपालको हामीले सन्दर्भमा हेर्ने हो भने अब हामीले कसरी चलिरहेछौँ भन्ने कुरा हुन्छ कि होइन।
उम्, उम्,
हामीले अब सबै चिज हाम्रै हुन्थ्यो, हामीले भाडा पनि तिर्नु पर्दैन थियो होइन।
हजुर।
अनि अब अलिकतैबाट सपोर्ट हुन्थ्यो भने हामीले पनि चार्ज कमभन्दा कम गराउन सकिन्थ्यो।
उम्, उम्,
अब अहिले चाहिँ हामीले अपरेसनल कस्ट हामीले कति लाग्छ होइन, अनि कसरी हामी सर्भाइभ हुन सक्छौँ होइन, कसरी फ्यामिलीलाई चाहिँ कमभन्दा कम बर्डन गराउने फाइनेन्सियली भन्ने हिसाबले पनि हामी जान्छौँ।
हजुर। उम्,
अब त कतिपय अवस्थामा अब बिरामीको कन्डिसन हेरेर उहाँको अब प्लानिङ गर्नु पऱ्यो नि त हामीले नि, कसरी हेर्ने, उहाँलाई 24 our care गिभरले पुग्छ कि या अब नर्सिङ केयरै चाहिन्छ कि होइन, अब त्यो क्याटेगोराइज गरेर नै हेर्छौँ।
उम्, हजुर। उम्, हजुर।
जस हाम्रो चाहिँ अफोर्डेबलै छ, एउटा मिडियम फ्यामिलीले पनि अफोर्ड गरेर राख्न सक्नुहुन्छ।
हजुर। अहिले चाहिँ फेरि कतिपय चाहिँ केयर होमहरू चाहिँ एकदमै हाई कस्टको होइन, जुन चाहिँ आम नेपालीहरूले पे गर्न नसक्ने।
हजुर
अब कस्तो भनेदेखि घरमा बिरामी हुनुहुन्छ, नराखी नहुने अवस्था, राखौँ भनेदेखि उहाँहरूको चाहिँ इन्कमले नभ्याउने त्यस्तो केयर होमहरू पनि छ होइन।
हजुर
अब त्यसमा त सबै हामीले गर्न सक्दैनौँ नि त। अब फेरि अल्जाइमर डिमेन्सिया चाहिँ हाई क्लासकोलाई लाग्ने, लो क्लासकोलाई नलाग्ने भन्ने पनि भएन होइन।
हुँदैन। हजुर
त्यसको लागि चाहिँ म्यानेज गर्नको लागि अलिकति मध्यमवर्गीयलाई पनि हुने भयो भनेदेखि त त्यसमा राख्न सक्नुभयो नि होइन। जस्तो हजुरकोमा चाहिँ उहाँको कन्डिसन हेरेर र उहाँलाई चाहिँ कस्तो सेवा चाहियो, यदि नर्सिङ केयर चाहिन्छ भनेदेखि त्यही अनुसारको हाई पे भयो, अनि त्यो चाहिँदैन भनेदेखि अलिकति लो पेले पनि हुने गरी हजुरले म्यानेज गर्नुभएको छ है।
हजुर अलिकति अलिकति हाई होला। हजुर हजुर हजुर।
अनि यो ज्येष्ठ नागरिकहरू त्यहाँ सँगसँगै बसिरहँदाखेरि उहाँहरू चाहिँ एकअर्कामा घुलमिल हुने, खुसी हुने अथवा त्यो सेयरिङ हुने नहुने के कस्तो अवस्था देख्न पाइन्छ केयर होमभित्र चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ?
अब यसको यस्तो छ कि यसको सबै हुन्छ भनौँ न, पोजिटिभ नेगेटिभ सबै हुन्छ होइन।
हजुर। हजुर।
अब कस्तो हुन्छ भने कतिपय अवस्थामा उस्तो उस्तै एज फ्याक्टरको आमा बुवाहरू भयो भने घुलमिल गर्ने उ गर्ने हुन्छ होइन। अब कतिपय आमा बुवाहरूको कस्तो देखिन्छ भने एक्लै बस्ने कि होइन, एक्लै, अनि त्यो घुलमिल अलि मन नपराउने।
हजुर।
किनभने अब हाम्रो अहिले अलिअलि फर्स्ट आएको हो, पहिला त हाम्रो यो कल्चरै थिएन, हामी नेपालीहरूको त कल्चरै थिएन नि।
थिएन। हजुर।
अनि त्यो भएको भएर अब एक दुईजना त त्यस्तो भेटिहाल्छ, अलि नमिल्ने उ गर्ने होइन। तर अलमोस्ट कस्तो हुन्छ भने घुलमिल पनि गर्नुहुन्छ। र अब अल्जाइमर डिमेन्सियाकै आमा बुवाहरू हुनुहुन्छ भने त उहाँहरूले आफ्नो तरिकाले हामीले कसरी इङ्गेज गराउने भन्ने कुरा हो होइन।
हजुर।
अब उहाँहरूले कसरी गर्नुहुन्छ भन्दा पनि हामीले उहाँहरूलाई चाहिँ कसरी एकै ठाउँमा राखेर होइन, कसरी इन्टरेक्सन गराउने होइन, कसरी हामीलाई त्यो कुराले हामीलाई केयरिङ गर्नु पनि सजिलो, स्याहार गर्नु पनि सजिलो हुन्छ होइन। अनि उहाँहरूलाई पनि त इन्टरेक्सन भयो, अलिकति माइन्ड इङ्गेज भयो होइन, त्यसरी हामीले जान्छौँ। अब कतिपय अब जुन ठाउँमा राम्रो पोजिटिभसँग नेगेटिभ सँगसँगै आइरहेकै हुन्छ, त्यो एक दुईजनामा चाहिँ अब त्यस्तो देखिन्छ।
आइरहन्छ, त्यही त।
अनि उहाँलाई चाहिँ हामीले त्यही प्लानिङै गर्नुपर्छ कि होइन। अब कोही ज्येष्ठ नागरिकलाई हाम्रो संस्थामा राखेर सहजीकरण भएको छैन भने अन्त व्यवस्थापन गर्छौँ हामीले।
हजुर। हो, त्यही त। नेपाली समाजमा चाहिँ अब केयर होम भन्ने बित्तिकै चाहिँ फलानुले चाहिँ आफ्नो बुवा आमालाई हेर्न नसकेर बुढेसकालमा वृद्धाश्रममा लगेर राख्यो अथवा होइन राम्रो हेरचाह गरेन भन्ने कुराहरू कतिपयले गर्नुहुन्छ। तर त्यसमा चाहिँ उसको आवश्यकता के हो त, उसको रोग चाहिँ घरमा राखेर हेर्न सकिन्छ कि सकिँदैन भन्ने यो जनचेतना चाहिँ त्यति फैलिएको छैन क्या। केयर होम भन्ने बित्तिकै प्राय नेगेटिभ रूपमा हेर्न थालिएको छ। अलिकति सहरी क्षेत्रहरूमा मात्र यसलाई चाहिँ यो समयको आवश्यकता हो, यसलाई चाहिँ हामीले समयअनुसार परिमार्जित हुँदै जानुपर्छ र केयर होममा राख्दाखेरि नै स्याहार नपुग्ने, हेरचाह नहुने भन्ने होइन भन्ने कन्सेप्ट छैन नि त है। यो कन्सेप्टलाई चाहिँ डेभलप गराउनको लागि एज अ भिजिटरहरूसँग अथवा फ्यामिली मेम्बरसँग हजुरहरूले कस्तो प्रकारले कुराकानी गर्नुहुन्छ, कसरी डिल गर्नुहुन्छ यो कुराहरूलाई चाहिँ हजुरले?
हामीले अब त्यो विषयमा त हामी धेरै लङ टाइमदेखि नै यही सेक्टरमा काम गरे भएर कतिपय कुराहरू फेस गरेर आइसकिएको छ होइन।
हजुर। हजुर।
र अर्को कुरा के हो भने हामीले फ्री फोन काउन्सिलिङ अथवा अनलाइन काउन्सिलिङ गर्छौँ।
हजुर।
र अर्को कुरा कस्तो हो भने अब कतिपय अब बोल्ने मान्छेले त बोलिहाल्नुहुन्छ नि होइन, अब बोल्ने मान्छेहरूको त मुख थुनेर त बस्न हामीले सकिँदैन होइन।
सकिँदैन।
र अब यसको कस्तो छ भने एकदम निड हो, यो समय अनुसार चेन्ज भएको हो कि होइन, समय अनुसार आएको आवश्यकता हो होइन।
हजुर। हो।
अब त्यसो हो भन्ने भने त अनि अब बुढाबुढीलाई ओल्ड एज होममा नराख्नुहोस्, नर्सिङ होममा नराख्नुहोस् भनेर भन्ने मान्छेहरूले त आफ्नो छोराछोरीहरूलाई पनि विदेश नजानुहोस्, यहीँ गर्नुहोस् भन्न सक्नु पऱ्यो नि त होइन।
हजुर। हजुर।
होइन, अब छोराछोरीहरू यङ एजले जे गर्दा पनि हुने होइन, बाहिर गएर आखिर हामी नेपालीहरूले बाहिर गएर अलमोस्ट बढीभन्दा बढी नेपालीहरूले बाहिर केयर होममै काम गर्छौँ होइन।
हजुर, हजुर।
अनि अब नेपालमा चाहिँ केयर होम खोल्यो भने होइन, अथवा केयर होममा राख्यो भने फलानुले किन राख्यो होइन, हेर्न सकेन भने मान्छेको आफ्नो बाध्यता हुन्छ। अहिले अब मान्छे पाइरहेको हुँदैन होइन, मान्छे पाए पनि तपाईँको उहाँहरूको केयरै पुग्दैन होइन। एउटा सामान्य केयर गिभरले होइन सम्पूर्ण आमा बुवाहरूको फिजिकली मेन्टली देखि लिएर मेडिसिन म्यानेजमेन्ट त गर्न सक्दैन होइन।
हजुर।
त्यसको अब निड भइसकेको हुन्छ नि। एउटा म तपाईँलाई सानो उदाहरण दिन्छु। एकजना अस्ति हामीले बिरामी आउनु भएको थियो यहाँ त्यहाँ बस्नुको लागि, अनि उता जाँदा मैले घरमै गएर बिरामी हेर्दा चाहिँ कन्डिसन एकदमै डिटोरेट होइन। अनि अब उहाँ आफू पनि बिरामी हुनुहुन्छ, अपरेसन गरेको छ, मान्छे छैन, बुवा बेडमा हुनुहुन्छ होइन। बुवा बेडमै न टोयलेट जान सक्नुहुन्छ, न पेसाब, न खाना खान उठ्न सक्नुहुन्छ। अनि त्यस्तो कन्डिसनमा के गर्ने त होइन?
त्यही त।
अर्काको कुरा सुन्ने कि आफ्नो आमा बुवाले दुई छाक भए पनि तातो खान पाओस् अथवा कमसेकम पर्सनल हाइजिन त होस् भन्ने चाहन्छ नि त मान्छेले।
आवश्यकता हेर्नु। हजुर।
किनभने मान्छे त पाइरह आउँदैन होइन। एक महिनासम्म त्यो ओछ्यानको ओछ्यानै गयो भने अर्कै समस्याहरू आइदिन्छ। अनि त्यसमा चाहिँ अनि मैले उहाँहरूलाई काउन्सिलिङ गर्दै जाँदाखेरि उहाँहरू एकदमै पोजिटिभ हुनुभयो, आउनुभयो। र अब समस्या कस्तो भएको रहेछ भने उहाँको म्याडम पनि बिरामी, आफै बिरामी भइसकेपछि एउटा बिरामीले अर्को बिरामीलाई स्याहार्न सक्दै सक्दैन, त्यो कुनै पनि हालतमा सकिँदैन।
हजुर। सक्दैन। हजुर।
अनि त्यो भइसकेपछि टाइममा मेडिसिन भएन, टाइममा खानपिन भएन। अब मेडिसिन पनि मेडिसिनको म्यानेजमेन्टै भएको रहेनछ होइन, अलिकति मेडिसिनै डबल डबल गएको रहेछ क्या।
हजुर।
अनि त्यसपछि हामीले ल्याइसकेपछि एकै दिनमै हामीले त थाहा पाइहाल्यो। त्यहाँ ल्याएर हामीले नर्सहरूले हेर्दाखेरि यो भएको छ, यो यसरी गएको रहेछ, यो समस्या भएको रहेछ भनेर उहाँले भनिसकेपछि अनि मैले डक्टरसँग कन्सल्ट गरेर मेडिसिन सबै सिस्टममा मिलाइदिइसकेपछि उहाँलाई कसरी सहज भयो भने 3 दिनमै बुवा आफै उठेर टोयलेट जाने, पिसाब जाने होइन, सबै गर्ने, बेड रिडन भएको बिरामी त्यस्तो सबै चिज भद्रगोल भइरहेछ नि त, हो।
जुन बेड रिडन भइसक्नु भएको थियो। हजुर। हो।
अनि त्यसरी के अरे अर्को वरिपरिको मान्छेले त्यसरी घरमै राख भन्नु त्यो पनि त पाप हो नि त। मैले त्यहाँ जोड्नु खोजेको हो कि होइन।
हो, त्यही। यदि उहाँले केयर होममा राम्रो सर्भिस पाउनुहुन्छ, इन्टिग्रेटेड केयर पाउनुहुन्छ होइन, जसमा चाहिँ उहाँको फिजिकल हेल्थदेखि मेडिसिनदेखि होइन, हाइजिनको कुराहरू भयो, सबै प्रपर म्यानेज हुन्छ भनेदेखि why not care home भन्ने कुरा आयो नि त होइन।
हजुर। हो नि। अब कतिपय अवस्थामा कस्तो पनि हुन्छ भने सेम सेम आफ्नै एजको ग्रुप भइरहेको हुन्छ नि त होइन, बुढाबुढी त्यहाँ रमाउनु खोज्छ कि त्यो ठाउँमा उहाँहरू ह्याप्पी हुन्छ भने घरमा लगेर डिप्रेसिभ बनाउनु होइन, एक्लै राख्नु पर्यो, आफू पनि सकिँदैन, आफ्नो अफिस हेर्नु पर्यो, आफै हेर्नु पर्यो, अनि तपाईँको बालबच्चा हेर्नु पर्यो, घर हेर्नु पर्यो, सबै हेर्नु पर्ने।
हजुर। एक्लै राख्नु पर्यो। हजुर। हजुर।
अहिले लाइफ स्टाइल सबैको त बिजी बिजी हुँदै गयो नि त। अनि यसको लागि त अब तपाईँको मिनिमम कस्टदेखि हाई कस्टसम्मको जसले जहाँ अफोर्ड गर्न सक्छ चाहियो नि त ओल्ड एज होम होइन।
सक्छ। हजुर हजुर।
अब अहिले त निडै भइसक्यो, आफ्नो आमा बुवा घरबाट बाहिर गएर भागेर समस्या पर्नुभन्दा कमसेकम त्यो ओल्ड एज होममा कन्टिन्यू नै राख्नुपर्छ भन्ने पनि छैन नि त होइन।
हजुर। हजुर।
अब चेन्ज रेस्पाइट केयर जस्तो जस्तो विदेशतिर गर्छ, एक महिना राख्यो, एक हप्ता ल्यायो, अनि अर्को फेरि राख्यो, फेरि ल्यायो, त्यसरी पनि गर्न सकिन्छ।
गर्न सकियो त्यो
यसलाई चाहिँ हामीले पोजिटिभै लिनुपर्छ कि
होइन। अर्को एउटा के छ भनेदेखि जसरी केयर होमहरू डेभलप हुँदै गयो, यसले चाहिँ एउटा रोजगारी पनि सृजना गरिरहेको छ होइन।
सिर्जना भयो अनि भयो।
ज्येष्ठ नागरिकहरूको व्यवस्थापनको लागि सहज, जस्तो घरमा चाहिँ डिमेन्सिया अल्जाइमरको बिरामी छ, त्यो परिवारलाई कति बर्डन थपिरहेको हुन्छ, आफू काममा नगई हुँदैन होइन, उहाँको रेखदेखको लागि अर्को मान्छे हाई गर्नु पर्यो होइन।
हो नि, हजुर,
त्यो मान्छेले पनि अब राम्रो केयर गर्छ गर्दैन भर हुँदैन नि त दिनभरि आफूले छोडेर हिँडेपछि।
हो नि,
यदि राम्रो र उहाँहरूलाई चाहिँ सुइटेबल हुने खालको केयर होम भयो भने त प्रपर केयर पनि पाउनुभयो र परिवारलाई पनि बर्डन कम हुँदै हुँदै गयो नि त।
हो नि, हजुर, हो नि।
त्यसले गर्दाखेरि पनि केयर होमको चाहिँ महत्त्व बढ्दै बढ्दै गएको छ है। अनि यो केयर होममा कतिपय सुन्न आउँछ क्या, ज्येष्ठ नागरिकहरूलाई चाहिँ त्यहीँको स्याहारकर्ताहरूले चाहिँ अब्युज गरेको होइन, दुर्व्यवहारमा पारेको कुराहरू, त्यसलाई रोक्नको लागि चाहिँ हजुरले आफ्नो स्टाफहरूलाई चाहिँ कसरी ओरिएन्टेसन दिनुहुन्छ अथवा के मेकानिजम छ हजुरको त्यहाँ काम गर्दाखेरि?
यो विश्वव्यापी नै समस्या हो। हामीले विभिन्न न्युजहरू हेर्दाखेरि त्यो आइरहेको छ होइन।
हजुर। एकदमै। हजुर।
किनभने ओल्ड एज होममा अथवा घरमा अथवा ओल्ड एज होममा त्यो सानोतिनो ठुलै हुनुपर्छ भन्ने छैन, सानोतिनो होइन त्यो अब्युज हुन्छ भनेर मैले त्यो विषयमा पनि मैले पहिल्यैदेखि आफूले पनि अध्ययन गरिरहेको थिएँ कि कसरी त त्यसलाई मिनिमाइज गराउन सकिन्छ त।
हजुर। हजुर।
अब यस्तो हुन्छ हेर्नुहोस्, अब ओल्ड एज होम एकदमै तपाईँको रिक्सी काम हो यो होइन, बिरामीहरूको स्याहार गर्नु भनेको होइन। अनि अर्को कस्तो हुन्छ भने काम गर्दै जाँदाखेरि केयर गिभरहरू पनि बर्डन भइरहेको हुन्छ कि, एकदमै बर्डन हो। हामीले त्यहाँनिर हेर्न सकेन भने त्यहाँ अब्युज हुन्छ कि होइन।
हजुर।
कतिपय अवस्थामा केयर गिभरले अथवा स्टाफहरूले त्यहाँको जानी जानी गर्लान्, तर कतिपय अवस्थामा उहाँहरू पनि कन्टिन्यू काम गर्दै जाँदाखेरि नि हजुर बर्न आउट हुन्छ, डिप्रेसिभ भइरहेको हुन्छ कि।
बर्नआउट भइरहन्छ, बर्नआउट हुन्छ। हजुर। हजुर।
अनि उहाँहरूलाई चाहिँ कमसेकम ज्येष्ठ नागरिकलाई मात्रै ह्याप्पी बनाएर त हुँदैन, स्टाफहरूलाई पनि त ह्याप्पी, उनीहरूलाई पनि त इन्टरटेनमेन्ट चाहिन्छ, उनीहरूलाई पनि टाइम चाहिन्छ होइन।
हजुर।
टाइम म्यानेजमेन्ट, टाइम टाइममा स्टाफहरूलाई काउन्सिलिङ होइन गराएर र मेन भनेको उहाँहरूलाई चाहिँ बुझाउन सक्नु पऱ्यो क्या यो डिजिज, हजुर रिफ्रेसमेन्ट पनि चाहियो स्टाफहरूलाई चाहिँ।
हजुर। अनि रिफ्रेसमेन्ट पनि चाहियो अर्को स्टाफहरूलाई पनि।
जस्तो हामीले यो डिजिज हो, यो बिरामीको यो डिजिज हो, उहाँले यस्तो यस्तो सिम्टम देखाउनुहुन्छ, यो बिरामीको यस्तो यस्तो हो, उहाँहरूले यसो यसो देखाउन सक्नुहुन्छ।
हजुर। हजुर। हुन्छ।
अब हाम्रोमा बिरामीहरू हामीले कहिलेकाहीँ साइकोलोजिकली समस्या भएको पनि बिरामीहरू आउनुहुन्छ होइन।
हजुर।
अब उहाँहरूलाई एग्रेसिभ भयो भने होइन, उहाँहरूलाई कसरी काउन्ट डाउन गर्ने त होइन। अब उहाँ बोलिराख्नु भएको छ, आफूले पनि बोल्दै गयो भने त त्यो त जुध्यो होइन।
हजुर।
अनि उहाँहरू कतिपय अवस्थामा त उहाँहरूले सेल्फ हार्म नगरे पनि अर्कालाई यो मान्छेले मलाई हेप्यो अथवा त्यो उहाँहरूलाई त पर्न सक्छ नि त होइन। हामीले बुवा त्यसो नगर्नुहोस् भन्दा पनि उहाँहरूलाई नेगेटिभ इम्प्याक्ट पर्न सक्छ कि होइन।
हजुर।
अनि त्यो भएर उहाँहरूलाई कसरी काउन्ट डाउन गराउन सकिन्छ, एकछिन एक्लै छोडिदिने हो कि होइन, अथवा एकछिन सबै साइलेन्ट हुने हो कि होइन, अथवा कोसँग मन मिल्छ, कोसँग कुरा, जस्तो त्यो पनि एउटा इम्पोर्टेन्ट रोल मैले अनुभव गरेको कि कोही स्टाफ गयो, कोही बिरामी एग्रेसिभ भयो भने अर्को पठाइदिने नि त, उहाँसँग एट्याचमेन्ट हुनसक्छ।
हजुर। हजुर।
जो स्टाफसँग जुन बिरामीको एट्याचमेन्ट मिल्छ त्यसरी उ गराउन सक्यो भने त्यो एकदम मिनिमाइज हुन्छ। अब त्यसरी गराउन सकेन, अब अफिसको सिस्टम हो, अफिसको वेले जान्छ भने त्यो इन्सिडेन्ट हुनसक्छ नहुन सक्छ भन्ने चाहिँ हुँदैन।
हजुर। अब त्यसमा त ज्येष्ठ नागरिकहरू एकजना दुईजना हुने होइन, हजुरकोमा 25-30 जना ज्येष्ठ नागरिक हुनुहुन्छ अहिले पनि होइन, त्यो पनि कहिले अझ बढ्दै जान्छ, कहिले एक दुई नम्बर घट्न सक्छ होइन।
हजुर हजुर
उहाँहरू त्यति हुँदाखेरि त सबैको आफ्नो आफ्नो पर्सनालिटी हुन्छ होइन, कोही अलिकति एग्रेसिभ हुनुहुन्छ होला, कोही इन्ट्रोभर्ट, कोही एक्सट्रोभर्ट होइन, धेरै बोल्ने अथवा नबोल्ने होइन।
हजुर एकदम हजुर हजुर
त्यो टाइपको ज्येष्ठ नागरिकहरूलाई त हामी एउटा पर्सनालिटीले त धेरैजनालाई हेर्नु पर्यो नि त, हेर्दाखेरि त त्यो बर्न आउट हुने चान्सहरू त धेरै हुने भयो होइन।
हेर्नुपर्छ, हो हुन्छ। हजुर
स्टाफले पनि हरेक त्यो आफ्नो क्लाइन्टको चाहिँ के कस्तो छ समस्या, कुन रूपबाट आउनुहुन्छ, उहाँको नेचर कस्तो छ भनेर पहिला नेचर बुझेर बल्ल काम गर्न थाल्नुपर्ने।
बुझेर एकदम त्यो त हामीले सिकाउनै पर्छ होइन।
हजुर।
जस्तो कि हाम्रो फिडब्याक भनेको त फ्यामिली हो नि त होइन, फ्यामिलीले हेर्छ।
हजुर।
अनि अर्को कुरा कस्तो पनि हुन्छ भने जतिसुकै जस्तोसुकै बिरामी भए पनि उहाँले फिल त गरिराख्नुहुन्छ कि हामीले झर्किएर बोलेको छ कि हो, हामीले राम्रो गरेको छ कि, माया गरेर बोलेको छ गरेको छ कि, त्यो उहाँहरूले कुनै न कुनै वेबाट एक्सप्रेस गरिदिन्छ क्या।
हो।
जस्तो फ्यामिली आउँदा होइन, फ्यामिली आउने बित्तिकै हाँस्यो खेल्यो भने राम्रो छ भने, अब कतिपय अवस्थामा हामीले इभन मैले त के पनि गरेको छु भने फ्यामिली अलाउडै गरिदिएको छु कि होइन, फ्यामिली जति एनी टाइम जतिखेर भिजिट गर्न पाइयो होइन।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि कस्तो हुन्छ भने उहाँहरूलाई पनि सेक्योर भयो क्या होइन। अनि अर्को कुरा कुनै दिन आमा बुवाहरूसँगै बस्ने, कुनै दिन आफ्नो आमा बुवाहरू घरमा लानुहोस् होइन, त्यसले गर्दा ठाउँ चेन्ज भए पनि रिफ्रेस हुन्छ नि त होइन।
हजुर।
अनि हामीले हेर्ने, हामीले स्याहार्ने, हामीले उहाँको टेक केयर गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर उहाँहरूलाई इन्टरटेनमेन्ट अथवा अलिकति चेन्ज, सबैभन्दा ठुलो कुरा उहाँहरूलाई चेन्ज भयो भने उहाँहरू फ्रेस हुन्छ नि त। कहिलेकाहीँ हामी त अब घरकै मान्छेले नभ्याए पनि ट्याक्सीमै हालेर भए पनि घुमाइदिइरहेको हुन्छ कि, किनभने हजुर कहिलेकाहीँ एग्रेसन आइदिन्छ कि, त्यो इन्टरनली आउने कुरा उहाँहरूको हामीले कन्ट्रोल गर्न त सकिँदैन, कहिलेकाहीँ आइदिन्छ, मान्छे हो होइन, रिसाउने खुसी हुने यो नेचुरल्ली आइराखेको हुन्छ कि हजुर, इमोसन रोक्न सकिँदैन।
हजुर, रिफ्रेसमेन्टको लागि। इमोसनको कुराहरूलाई कसैले रोक्न सकिँदैन नि त।
त्यही अनुसार हामीले हेरिदियो भने एकदमै राम्रो हुन्छ होइन। अब मेन भनेको बिरामीलाई सहज भयो, बिरामीलाई सहज भयो भने फ्यामिलीलाई पनि बर्डन भएन, उहाँहरू पनि ह्याप्पी भयो होइन। अब त्यसमा अलिकति इनब्यालेन्स भयो भने मेन भनेको अब बिरामीलाई गाह्रो हुन्छ होइन। अब उहाँहरू रिसाएको छ भने हामीले मुसुक्क हाँसिदिँदा हाम्रो केही पनि जाँदैन नि त होइन।
हजुर।
अब उहाँहरू रिसाएको छ, आफूले पनि रिसाइदियो भने त अनि त्यो त आफू र बिरामीमा केही फरक भयो त। अनि कहिलेकाहीँ स्टाफहरूलाई कसरी रियलाइजेसन गराउन सकिन्छ भने तपाईँ त्यो अवस्थामा भयो भने के गर्नुहुन्थ्यो त, ल तपाईँ त्यहाँ गएर सोध्नु सक्नुहुन्छ नि त होइन। त्यो अवस्थामा गइसकेपछि म यस्तो भएको भए म के गर्थेँ, न मैले खान सक्छु, न मैले आफ्नो पर्सनल हाइजिन मेन्टेन गर्न सक्छु, न मैले केही गर्न सक्छु, न मैले इन्कम गर्न सक्छु। हामीले त्यसरी हामीले ठ्याक्कै हामीले त्यो वेले हामीले उहाँहरूलाई रियलाइजेसन गराइदिँदाखेरि रियलाइज हुन्छ स्टाफहरू, अनि त्यो वेले चाहिँ उहाँहरूले चाहिँ आमा बुवाको टेक केयरमा अझै सपोर्ट पुग्छ।
अनि हजुरकोमा ज्येष्ठ नागरिकहरू आउँदाखेरि काठमाडौँ भ्यालीबाट धेरै आउनुहुन्छ कि अथवा पुरै यो नेपालबाट आउने के छ, ज्येष्ठ नागरिकहरू कताको धेरै आउनुहुन्छ? अब अहिले हजुरले काठमाडौँमा सञ्चालन गरिरहनु भएको छ, समस्या त पुरै नेपालभरि नै छ नि होइन, अल्जाइमर डिमेन्सियाको कतिपयले घरमै राख्नु भएको हुन्छ, हजुरकोमा कसरी आउनुहुन्छ, के के हुन्छ प्रोसेस यहाँ ज्येष्ठ नागरिक आउने जाने चाहिँ?
हजुर हजुर। अब यसो हुन्छ, अलमोस्ट भनेको अब काठमाडौँ राजधानी भएको भएर सबै यतै केन्द्रित हुन्छ होइन।
हजुर, केन्द्रित बिजी धेरै यतै हुने हो।
हजुर, बिजी यतैको मान्छे हुन्छ, अनि त्यो भएको बढी मान्छे हाम्रो काठमाडौँबाटै आउँछ, काठमाडौँ भ्याली भनौँ न, काठमाडौँ, भक्तपुर, ललितपुर।
हजुर।
अनि त्यो बाहेकको पनि तपाईँको आउट अफ भ्यालीको पनि अहिले पछिल्लो समयमा चाहिँ धेरै आउनु भएको छ। अब कतिपयको कस्तो हुन्छ भने घरमा एक्लै आमा बुवाहरू हुनुहुन्छ अनि उहाँहरूको छोराछोरीहरू जम्मै बाहिर हुनुहुन्छ, त्यस्तो अवस्थामा उहाँहरू आउनुहुन्छ होइन। अब कतिपयकोमा त अझै त्यति यो अल्जाइमर, डिमेन्सिया, साइकोलोजिकली प्रब्लम भने के हो त्यो अवेरनेसै छैन क्या होइन, थाहा नै छैन।
छैन। ज्येष्ठ नागरिक भएपछि बिर्सिन्छन् होइन, भुल्छन् अथवा उनीहरूले चाहिँ एकहोरो कराइरहन्छन् भन्ने मात्र थाहा छ, यो चाहिँ रोग हो भनिदिने अथवा अल्जाइमर भनिदिने धेरैजनालाई थाहा छैन।
हजुर हजुर। यो चाहिँ एउटा न्युरोलोजिकली होइन, अनि यो एउटा हाम्रो मेमोरी लस भएर यो बिर्सिने रोग हो भनेर यो थाहा नपाइकन अब कतिपयहरूले त्यसरी पनि इन्क्वायरी आइरहेको हुन्छ।
हजुर। हजुर।
अनि आउट अफ भ्यालीकोलाई हामीले कसरी कुरा गर्छौँ भने पहिला बिरामी ल्याउनुहोस्, उहाँको हेर्नु पर्यो, मोनिटर गर्नु पर्यो। आफूले एक दुई दिन मोनिटर गरिसकेपछि बेसिक कुराहरू थाहा हुन्छ। अनि त्यसपछि हामीले तुरुन्तै डक्टरसँग कन्सल्ट गर्छौँ होइन। अब त्यस्तै कन्डिसन छ भने त हामीले तुरुन्तै हस्पिटलाइजै गर्नु पर्यो होइन। अब नर्मल बिहेभियरमा मात्रै चेन्ज आयो भने हामीले पनि मोनिटर गर्न सक्छ नि त। अनि त्यसपछि हामीले डक्टरसँग कन्सल्ट गरिसके उहाँहरूलाई सहजीकरण गरेर हामी घरमै हेर्न चाहनुहुन्छ भने घरमै होइन, त्यहीँ सर्टेन एक दुई महिना राख्छु भने नि ओके।
हजुर।
अब कतिपयको नभ्याएर म लङ टर्म केयरको राख्छु भने नि ओके होइन। मलाई चाहिँ एक दुई दिन यो चाहिँ डक्टरसँग अलिकति अब तपाईँको चिनजान भएको भएर डक्टरसँग अलिक थाहा भएको भएर कुरा गरिदिनुहोस्, लगिदिनुहोस् भने त्यसरी पनि हामीले व्यवस्था गरेको छ।
कुनै यस्तो केस छ त्यहाँ ज्येष्ठ नागरिकहरू चाहिँ स्वयं म चाहिँ केयर होममा बस्छु भनेर आफ्नै स्वेच्छाले आउनुभएको केसहरू हजुरकोमा?
त्यस्तो त हुन्छ। अब कस्तो हुन्छ भने अब त्यो चाहिँ जसको अब सिङ्गल हुन्छ नि, अब उहाँहरूको जसको बालबच्चा हुँदैन, एकल भनौँ न होइन, अनि उहाँहरू त प्राय आउन खोज्नुहुन्छ।
हो। हजुर। हजुर।
अब कतिपय अवस्थामा जोइन्ट फ्यामिलीको मान्छे पनि आउँछ होइन।
हजुर। हजुर। घरमा मान्छे हुँदा हुँदै पनि।
मलाई चाहिँ घर, हजुर, घरमा मान्छे छ तर दिनभरि छैन, उहाँहरू कता कता जान्छ, काम गर्ने राखेको छ, ऊ कता काम गरिरहेको हुन्छ, टिभी हेऱ्यो बस्यो, टिभी हेऱ्यो बस्यो, एउटा एउटा कोठामा थुनिएर, एउटा घरमा थुनिएर एकदमै त्यो बर्डन हुन्छ नि त।
हजुर।
अब सबैको घर अब त्यही प्रकारको खुल्ला होइन, गार्डन सार्डन छ भएको छ भन्ने हुँदैन, कतिपय फ्ल्याटमा बसिरहेको हुन्छ, सबैको आफ्नो बाध्यता छ नि त।
हुँदैन। हजुर।
अनि त्यही भएर कमसेकम त्यहाँ गयो भने होइन, एक दुई चारजना त कस्तो पनि त्यही एरियाको आमा बुवा हुनुहुन्छ भने दिनभरि आउने रमाउने होइन, कसैले तास खेल्नुहुन्छ, कसैले क्यारम खेल्नुहुन्छ, कसैले चेस खेल्नुहुन्छ, कसैले ड्रइङहरू गर्नुहुन्छ होइन, कसैले म किचनमा चाहिँ यो चाहिँ राम्रो पकाउन सक्छु होइन, कतिपय होटेल लाइनको आमा बुवाहरू आयो भने त्यसरी गर्नुहुन्छ।
हजुर।
उहाँहरूको इच्छा बमोजिम उहाँहरूले के के गर्न चाहनुहुन्छ त्यसरी गर्ने एउटा थलो भयो नि त, एउटा प्लेटफर्म भयो नि त।
हजुर।
अनि त्यो भएको भएर त्यसरी पनि आउनुहुन्छ।
हो हो।
अनि कतिपय चाहिँ लङ टाइम पनि आउनुहुन्छ होइन, जोइन्ट फ्यामिली होस् अब अथवा सिङ्गल होस् होइन, अथवा जेसुकै भयो भने कतिपयलाई त कस्तो भइसक्यो भने अहिले म चाहिँ भोलि पर्सि जानै पर्छ, तर अहिलेदेखि गएर म एउटा बानी बसाली राखौँ भन्ने त्यस्तो पनि हुन्छ।
हजुर। बसाल्छु। भविष्यमा म बस्ने ठाउँ त्यही हो, बरु अहिलेदेखि गएर बानी बसाल्छु भन्ने हिसाबले पनि आउनुहुन्छ है।
त्यही हो भन्ने, हजुर, भन्ने, हजुर हजुर।
अनि यो ज्येष्ठ नागरिकहरू त्यहाँ बस्दाखेरि होइन, साथी साथीमा जुन हजुरले भन्नुभयो तास खेल्ने, क्यारम बोर्ड खेल्ने गर्नुहुन्छ भनेर, यसले पनि डिमेन्सिया अल्जाइमरलाई अलिकति त्यो रोकथाम गर्नलाई पनि सहयोग गर्ने भयो नि है। रिक्रिएसनल एक्टिभिटिजबाट जुन ब्रेन गेमहरू भयो, यसले चाहिँ डिमेन्सियाको व्यवस्थापनमा पनि सघाउ पुर्याउने भयो। र ज्येष्ठ नागरिकहरू चाहिँ बिहान आउने, दिनभरि खेलेर बेलुका जाने अथवा त्यहाँ बस्ने, टाइम दिनभरि स्पेन्ड गरेर जाने, त्यो खाले ज्येष्ठ नागरिकहरू कतिको हुनुहुन्छ त्यहाँ?
हाम्रो अब यसो छ, अब अहिले तपाईँको घर घरमा बिरामी छ, घर घरमा समस्या छ।
हजुर।
अब यो बिर्सिने रोग भनेको अब काहीँ यसले छोडेको छैन भनौँ न, यो समस्या छ।
छैन।
अब यसको लागि ओहो मलाई डिमेन्सिया, घरमै बस्दा बस्दा डिमेन्सिया हुनुभन्दा त मलाई भुल्ने रोग, बिर्सिने रोग लाग्नुभन्दा त म अहिलेदेखि इङ्गेज भएर होइन यसो कमसेकम गइरहेको छु, आफूभन्दा अलिकति कमजोर कोही छ भने उहाँहरूलाई सहयोग गर्छु, सपोर्ट गर्छु होइन, केही नभए भने गफ गरिदिन्छु एकछिन, यसो सेयरिङ केयरिङ हुन्छ भन्ने खालको आमा बुवाहरू पनि आउनुहुन्छ। र अब तपाईँको त्यसको अब डिमेन्सियाको लागि त हामीले प्लानिङै गर्नुपर्छ। बिग्रिसकेको चिजलाई त हामीले बनाउन त सक्दैनौँ होइन, हाम्रो हस्पिटल पनि होइन, हामी डक्टर पनि होइनौँ होइन।
हजुर।
अनि हामीले के गर्ने भने भएको चिजलाई कसरी बचाउने होइन, भएको जति उहाँको डिटोरेट भएको मेमोरी त फर्किँदैन होइन, त्यसलाई चाहिँ अलिकति स्टेबल कसरी गर्न सकिन्छ भनेर हाम्रो बाहिरी फोटो, त्यसले 100% हुन्छै भन्ने पनि छैन, तर हामीले त कोसिस गर्नु पऱ्यो नि त उहाँहरूको सहजताको लागि गर्नु पर्ने भएको, के अरे हामीले गर्ने भएको भएर। अनि अरू पनि आएको जति पनि वरिपरिको आमा बुवाहरू हुन्छ उहाँहरूलाई त वेलकमै गर्नु पऱ्यो होइन।
हजुर।
आफू भनेर हामी भनेर आइसकेपछि हामीले त्यो भित्र कसरी इन्भाइरोमेन्ट क्रिएट गरिदिने भन्ने कुरा हाम्रो उसको कुरा।
पारिवारिक दुर्व्यवहारमा परेर आउनुहुने ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ कि बिरामी भएर मात्रै आउनुहुन्छ त्यहाँ? त्यो
हाम्रो अहिलेसम्मको अनुभवमा चाहिँ हामीसँग आउने भनेको एकदमै माया गर्ने, हैन, आफ्नो बाध्यताले राख्न नसकेको र अब एकदमै केयरिङ गर्ने आमा बुवाहरू मात्रै आउनु भएको छ।
हजुर। हजुर। ए।
अहिलेसम्म चाहिँ त्यस्तो घरबाट हेला गरेर हैन अथवा निकालिदिएर त्यस्तो भएको अहिलेसम्म मैले केस मेरो अनुभवमा चाहिँ मेरो यत्रो लङ टाइमको पिरियडमा चाहिँ मैले देखेको छैन।
निकालिदिएर।
तर अब कस्तो हुन्छ भने आफ्नो बाध्यता त हुन्छ नि हैन, एउटा कतिपय मान्छेहरूको रहर त हुँदैन, कसैलाई पनि आफ्नो आमा बुवाहरू अर्को ठाउँमा, त्यो ओल्ड एज होमै नभनौँ न, अर्को ठाउँमा अलिक टाढाकै मान्छेको घरमा राख्ने रहर त हुँदैन।
हजुर।
आफ्नो बाध्यता हैन, टाइम म्यानेज गर्न नसकिने हैन। अब त्यही अब बिर्सिने रोग छ भने भाग्नु होला, अब अलिकति साइकोलोजिकली प्रब्लम छ भने भागिदिनु होला हैन।
हजुर।
अब सधैँ मान्छे पनि एक ठाउँमा बस्दा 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 इरिटेसन हुन्छ हो, सुगर हुन्छ, प्रेसर हुन्छ, कतिखेर सुगर बढ्छ थाहा हुँदैन, कतिखेर प्रेसर बढिरहेको छ थाहा हुँदैन, मोनिटर भइरहेको हुँदैन घरमा हैन।
हजुर।
अनि त्यो भएको भएर कति उहाँहरूलाई चाहिँ फर्दर उहाँहरूको ठुलै समस्या नपरोस्, ठुलै इन्जुरी नहोस् भनेर उहाँहरूको फिजिकली स्वास्थ्यको लागि पनि मान्छेले अहिले त अब सबै पढ लेखेकै छ, सबै बुझ्ने नै छ हैन।
हजुर। हजुर।
अब अहिले जम्मै त्यो सोसल मिडियाको यत्रो प्लेटफर्म छ हैन। अनि त्यो भएको अलमोस्ट बुझेरै आमा बुवाहरूले पनि अहिले धेरै पहिलाको भन्दा धेरै बुझेरै आउनुहुन्छ, फ्यामिली पनि बुझेरै माया गरेरै त्यहाँ राख्नुहुन्छ।
ए, अब अनि यो ज्येष्ठ नागरिक केयर होम खोल्दाखेरि होइन, हजुरले थोरै लगानीले पनि पुग्दैन नि त, त्यहाँ नर्स चाहियो, डक्टर चाहियो, त्यही अनुसारको इन्फ्रास्ट्रक्चरहरू चाहियो होइन, हरेक कुरा यो लगानी गरेर म्यानेज गरेर स्टाफहरू त्यही अनुसारको राख्नु पर्यो, उहाँहरूलाई ट्रेनिङ चाहियो।
हजुर,
र यो यसरी सञ्चालन गर्दा, लगानी गर्दा आफू चल्नको लागि होइन, आफूलाई चाहिँ अब इन्कमको हिसाबले कतिको चाहिँ सेटिस्फाइड हुनुहुन्छ हजुर?
यसो छ, मेनली हामीले कस्तो हुन्छ भने जुन जागिर अलमोस्ट हामीले जबै गर्ने हो बाहिर पहिला त हैन।
हजुर। हजुर। हजुर।
अब अर्का अरूसँग अथवा अरू अफिसमा गएर जागिर खानुभन्दा हैन केही इन्कम पनि राम्रै हुन्छ र आफू सेटिस्फ्याक्सन पनि भइन्छ, आफ्नो काम हो नि त हैन, आफूले म्यानेज गर्दा हैन, एउटा सानै अर्गनाइजेसन भए पनि हैन आफ्नो भयो, आफ्नो नाम जोडियो अफिससँग हैन।
हजुर।
एउटा पैसै सबै कुरा होइन नि त, त्यहाँ सेवा पनि छ हैन, सेवा पनि छ।
हजुर। सेवा पनि भयो। हजुर।
अझै हामीले त के भन्छ भने प्योर सेवा भयो, हामीले सर्टेन अमाउन्ट अफिसको अपरेसनल खर्च गर्नुको लागि अमाउन्ट एउटा लिन्छौँ र त्यो लिए बापत हामी त्योभन्दा अझै बढी सेवा गर्न पायौँ नि त हैन।
हजुर। हजुर।
अनि त्यो भएको भएर अनि इन्कम पनि छ अहिलेको उसमा त। अब एउटा मान्छेहरू जेरियाट्रिक यही सेक्टरसँग एजिङसँगै जोडिन थालिसके, पहिलाको भन्दा पहिला 1% थियो भने अहिले 80% पुगिसक्यो यही सेक्टरमा काम गर्नु खोज्ने, किनभने इन्कम पनि हुन्छ, सेवा पनि हुन्छ, नाम पनि जोडिन्छ हैन, आफ्नो आफूलाई चाहिँ सेल्फ सेटिस्फ्याक्सन पनि हुन्छ नि त।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ यसको स्कोप पनि राम्रो छ, यो म्यानेज गर्न सकिन्छ। मान्छेको सबैभन्दा ठुलो मन हुनु पर्यो, लगाव हुनु पर्यो, त्यो गर्न सकिन्छ।
हजुर। अनि अहिले जुन यो केयर होमको नम्बरहरू बढ्दै जाँदा होइन, कतिको प्रतिस्पर्धा छ, तछाड मछाड हुन्छ कि होइन, अथवा त्यतिले नै पुगेको छैन कि, के छ सिचुएसन?
हजुर, यसो हो, यसमा प्रतिस्पर्धा त तपाईँको पोजिटिभली हुनुपर्छ भन्छु म।
हजुर।
एउटा सिस्टम पनि हुनुपर्छ, गभर्मेन्टले पनि एउटा सिस्टम क्रिएट गरिदिनुपर्छ, जुन कुराले चाहिँ जुनसुकै ठाउँमा ज्येष्ठ नागरिक पुगे पनि सामान एउटा सहज वातावरण होस् हैन। अब एउटा ब्याड कम्पिटिसन हुँदै गयो भने हैन, हामीले अफोर्डै गर्न नसक्ने हिसाबले हामीले प्लानिङ गऱ्यौँ भने त त्यहाँ त सेवा पाएन नि त हैन।
हजुर।
मेन भनेको सर्भिस दिएर हामीले दुई चार पैसा इन्कम पनि गराउने हो हैन, अनि सर्भिसै दिन सकेन भने त त्यो त राम्रो भएन नि त हैन।
हजुर।
यसलाई चाहिँ अब नम्बर बढ्दै गयो भन्दा पनि हामीले क्वालिटी पनि बढाउनुपर्छ, गभर्मेन्टले नै एउटा सिस्टम ल्याइदिनुपर्छ।
हजुर। गभर्मेन्टल सिस्टम के छ यसमा मोनिटरिङको लागि?
यसो हो, अहिले अब पछिल्लो समय त ओडाले अलिअलि गरिराख्नु भएको छ, स्थानीय सरकारले चाहिँ गरिराख्नु भएको छ, राम्रै हो त्यो काम, एउटा सुरुवाती त भयो।
हजुर। हजुर। मन्थली हुन्छ कि इयरली कि कसरी
त्यस्तो मन्थली इयरली भन्दा जस बेला बेलामा चाहिँ होइन, अब हामीले सोचे जस्तो जस्तो मन्थली नै गरिदियो भने अझै बेटर हुन्थ्यो होइन, अझै कोअपरेटिभ भएर होइन मिलेर काम गर्न सक्यो भने अझै राम्रो हुन्थ्यो होइन।
आएर हेर्नुहुन्छ? हजुर।
अब त्यसरी गर्न नसक्यो भने टाइम टाइममा आएर मोनिटर गरिदिनु भयो भने अब जनरली फ्यामिलीले त मोनिटर त गरिरहेकै हुन्छ हैन, तैपनि एउटा गभर्मेन्टको सिस्टम आइदियो भने हैन, सबैलाई एउटा कस्तो हुन्छ भने एउटा अभिभावक त हुनु पर्यो नि त हैन। हामी इन्डिपेन्डेन्ट चलाइरहेछौँ, मैले पनि चलाइरहेको होला, अर्कोले नि होला, अर्कोले नि होला, अर्कोले नि होला, त्यसलाई चाहिँ एकै ठाउँमा ल्याएर हैन एउटा सिस्टममा बसालिदियो भने चाहिँ ज्येष्ठ नागरिकको स्वास्थ्यलाई चाहिँ अझै सहज हुन्थ्यो भन्ने।
के भन्न चाहनुहुन्छ केयर होम सञ्चालकहरूलाई अथवा ज्येष्ठ नागरिकहरूलाई, कुनै त्यस्तो मेसेज छ भनेदेखि भनिदिन सक्नुहुन्छ? हामी अन्त्य अन्त्यतिर आइसक्यौँ।
अब यसो छ, अब मैले भन्ने कुरा भनेको अब हामी गरिरहेको मान्छेले अझै राम्रो गर्दै जाऊँ, यसको निड छ, आवश्यकता छ, अपर्च्युनिटी पनि छ, हामीले सँगसँगै जानुपर्छ। र अब नयाँ कोही हुनुहुन्छ इच्छा गर्ने त्यस्तो यो सेक्टरमै म सेवा दिन्छु भन्ने, उहाँ यो फिल्ड एकदमै राम्रो हो, अलिक प्यासन चाहिन्छ, तालिम चाहियो हैन, अनि धेरै कुराहरू सिक्नुपर्छ हैन।
तालिम चाहियो,
अनि जस्तो जनरली अफिसियली म्यानेजमेन्ट भन्दा पनि यहाँ त तपाईँको हेल्थ म्यानेजमेन्टका कुराहरू आउँछन् हैन, अनि विभिन्न कुराहरू सिक्दै अब गर्दै सिक्दै जाने त एकैचोटि सबै पर्फेक्ट हुन्छ भन्ने त छैन। नयाँ मान्छे पनि जोडिनुपर्छ, अझ युवाहरूले जोडिनुपर्छ, बाहिर पलायन भइदिनु भएन, यो सेक्टरमा आउनुहोस् हैन। हामीले गर्ने सक्दो सहयोग त हामी गरिहाल्छौँ, यो प्लेटफर्म राम्रो छ अनि सेवा पनि हुन्छ हैन। र कतिपय अवस्थामा सोसाइटीलाई पनि हामीले सपोर्टै गरे हो हैन। इभन भन्ने हो भने यो अल्जाइमर डिमेन्सिया भनेको त सोसल इस्यु हो, हाम्रो पर्सनल व्यक्तिगत इस्यु त होइन हैन। एउटा गभर्मेन्टले गर्नुपर्ने काम पनि त गरिदिरहेछ, अनि बाहिरतिर त जम्मै गभर्मेन्टले हेर्छ हैन। हामीले पढिरहेछौँ, हामीले ट्रेनिङमा जाँदाखेरि हामीले सिक्यौँ, त्यहाँको सिस्टम सिक्यौँ। तर अब नेपालमा त हामीले जस्तो बर्डन इस्यु भयो अल्जाइमर डिमेन्सिया, गभर्मेन्टको रेस्पोन्सिबिलिटी हामीले पनि गरिरहेछौँ। अब त्यसमा चाहिँ उहाँले गभर्मेन्टले गरेन हामीले गऱ्यौँ भन्ने पनि होइन कि, हामी पनि यही देशको नागरिक हो नि त, हामीले एउटा जिम्मेवारी निभाइरहेछौँ, हामीले त्यो पोजिटिभ वेले सोच्नुपर्छ हरेक।
हजुर, धन्यवाद हजुरको यो समयको लागि हाम्रो कार्यक्रममा आइदिनु भयो र हामीसँग यति मिठो मिठो कुरा गरिदिनु भयो र नेपालमा चाहिँ केयर होमको अवस्था र यसमा चाहिँ कसरी काम गर्ने भन्ने कुराहरू हजुरले आज हामीसँग छलफल गर्नुभयो। यसको लागि हजुरको समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, नमस्ते।
दर्शकवृन्द, आज हामीले चाहिँ एजिङ लाइफ केयर होमका सञ्चालक राजेन्द्र नेगीसँग कुराकानी गर्यौँ। उहाँले चाहिँ नेपालमा ज्येष्ठ नागरिक स्याहार केन्द्रको अवस्था र त्यसमा चाहिँ कसरी काम गरिन्छ र के के चाहियो भनेदेखि चाहिँ यो भयो भनेदेखि ज्येष्ठ नागरिक केयर होमलाई चाहिँ अझ राम्रो बनाउन सकिन्छ भन्ने विषयमा हामीसँग छलफल गर्नुभयो। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्दैछ, कार्यक्रम सम्बन्धी केही प्रतिक्रिया भएदेखि स्क्रिनमा देखिएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ पाहुनासँग उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।